तपाईँले देख्न सक्नुहुन्छ यो जुन हामीले जुम गरेर देखाइरहेका छौँ, यो सम्भवतः मेची खोला नै भन्ने हामीले बुझेका छौँ भने यति बेला तपाईँलाई हामी यहाँको हरियाली दृश्य देखाइरहेका छौँ। र यो जुन यो मुनि रहेको छ यो एउटा आधारभूत विद्यालय भन्ने कुरा हामीले बुझेका छौँ भने यति बेला यहाँका स्थानीय पर्यटकहरू आउने जाने क्रम भइरहेको छ र स्थानीय पर्यटनलाई एउटा ठुलो टेवा पुर्याउने जुन रोङ गाउँपालिकाले जुन यो किरात पार्क निर्माण गरेको छ। अब हामी तपाईँहरूलाई भित्रको दृश्यहरू हामी देखाउनेछौँ। भित्र के कस्तो छ, किराँतहरूको विशेष गरी के के कुराहरू झल्किनेछ, ती विविध कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। तपाईँले देख्न सक्नुहुनेछ एउटा जुन चौतारो निर्माण गरिएको छ स्वर्गीय प्रमोद राईको नाममा रहेको छ। यहाँनिर सानोतिनो पसलहरू रहेको छ। लगभग लगभग सुविधाहरू पुगेकै छ भन्ने हामीले बुझिरहेका छौँ। र अब हामी चाहिँ तपाईँलाई किरात पार्क भित्र लैजाँदैछौँ। जुन तपाईँले यो प्रवेशद्वारमा जुन यो देखिराख्नु भएको छ यसलाई चिन्डो र यो चाहिँ हाम्रो विशेष गरी हाम्रो किराँतहरूको चाहिँ हरेक कामहरूमा यो जुन चिन्डो चाहिँ हामी प्रयोग गर्ने गर्छौँ। र यो चिन्डोको यो जुन स्वागत गेट राखेको छ जसलाई वाबु पनि भनिन्छ, यसलाई चिन्डो पनि भनिन्छ। र जुन तपाईँको यो चिन्डोको दुई चिन्डोको बिचमा धनुष पनि अङ्कित हामी यहाँ देख्न सक्छौँ, जुन तपाईँले राष्ट्रिय झन्डा पनि यहाँ फरफराइरहेको अवस्था रहेको छ भने धनुष को यो सिम्बोलिक राखिएको छ। र अब हामी भित्र पस्छौँ, जुन चाहिँ यो हामी चिन्डोले हामी सबैजना यहाँका पर्यटकहरूलाई स्वागत गर्नका लागि जुन राखिएको छ। अब हामी भित्र प्रवेश गर्नेछौँ। र ठाउँ सानो भए तापनि एकदमै व्यवस्थित तरिकाले गाउँपालिकाले जुन निर्माण गरेको रहेछ, यहाँनिर यो ब्लकहरू बिछाएर जुन यो ठाउँ बनाइएको रहेछ। हामी अहिले चिन्डो भित्रबाट यता पार्कभित्र पसिरहेका छौँ। जुन हामीले स्थानीय तहले जुन गरेको यो प्रयासलाई हामी सबैले, हामी यहाँका स्थानीय लोकल पर्यटकहरूले पनि यसलाई पक्कै पनि प्रवर्धन गर्न जरुरी छ। र यसो ठाउँ ठाउँमा चाहिँ यसरी विश्राम स्थल पनि बनाइएको छ एउटा स्वर्गीय जो जो हुनुहुन्छ उहाँहरूको नाममा। र यो लगभगै हामी पुग्नुपर्ने।